नमस्कार दर्शक, नेपाली कांग्रेसमा एउटा धारले भनिराखेको छ सिङ्गो कांग्रेस हामी नै हो, अर्को धारले भनिराखेको छ कङ्ग्रेसको शरीर त त्यहाँ छ तर आत्मा हामीसँग छ, र अर्को धारले भनिराखेको छ हामी यो दुइटै धारलाई मिलाउँछौँ। हामीसँग नैनसिंह महर हुनुहुन्छ जो अब पार्टी एक हुनुपर्छ भनेर यहाँ अभियान सञ्चालन गरिराख्नु भएको छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
अब एउटाले भन्दैछ कांग्रेस हामी नै हो, अर्कोले भन्दैछ आत्मा त हामीसँग छ, अनि दुइटैले भन्दैछन् अब मोटामोटी एकताको सम्भावना लगभग सकियो, किनभने अर्कोले राष्ट्रिय भेला नै आह्वान गरिसकेका छ, संयोजक तोकिसकेका अवस्था छ। अब त्यो अवस्थामा तपाईँहरू बेला न कुबेलाको राग किन अलाप्दै हुनुहुन्छ? खुरुक्क एउटा घरभित्र छिरे भइहाल्छ नि, मुन्टो छिराउने त हो नि।
पहिलो कुरा तपाईँले धार भन्दै हुनुहुन्थ्यो, हामी धार होइन। हामीले पार्टीको भित्रको सम्पूर्ण एकताको पक्षमा काम गर्नुपर्छ, पार्टी एकै भएर अहिलेको दिन समस्या समाधान गर्न सक्छ भन्ने हामीलाई लागेर हामीले त्यो काम गरेको हो। मलाई विश्वास छ कि तपाईँले जति भने पनि पार्टीकी फुटको डिलमा त्यो सङ्घारमा छ, हामीलाई पनि थाहा छ। तर पार्टी दुईटा पार्टी बन्यो भनेपछि त्यसले चाहिँ देश र जनताका सवाल र स्वयं काङ्ग्रेसका शुभचिन्तक नेता कार्यकर्ताको सवाललाई सम्बोधन गर्न सक्दैन भन्ने हाम्रो ठम्मे हो। यसकारणले मर्ते दमतक हुन्छ नि, अन्तिम लास्ट हदसम्म हामी चाहिँ यो काममा लागिरहन्छौँ। पार्टी युनिटीको पक्षमा हामी काम गर्छौँ।
त्यसपछि के गर्नुहुन्छ भन्ने हो, कता लाग्नुहुन्छ?
हामी सम्पूर्ण रूपले विश्वास के हो कि पार्टी एकीकृत भएर अगाडि बढ्छ। 20 गतेको हाम्रो भेलामा धेरै कुराहरू पार्टीका सबै पक्षका नेताहरूलाई हामी बोलाउने, समझदारी कायम गरेर अगाडि बढ्ने प्रयासमा यो बिचको टाइम हामी खर्च गर्छौँ।
कतिपयले के भन्छन् भने तपाईँ र हाम्रो उहाँ कर्णजीको कुरालाई लिएर नैनसिंह महरलाई अब राष्ट्रिय राजनीति गर्नु पर्यो भने गगन थापासँग नगई भएको छैन, यदि जिल्लाको राजनीति गरौँ जितेर आउनुपर्ने त त्यही हो, देउबा पक्षसँग नगई भएको छैन। अब त्यो अवस्थामा धर्म सङ्कटमा हुनुहुन्छ, त्यही भएर निर्णय लिन सक्नु भएन भन्ने तपाईँकोमा छ।
दुइटैसँग जाने विषय त हिजो हामी एउटै पार्टीमा एउटा सभापति एउटा महामन्त्री थियौँ, पछि एउटा हिजो सभापति थिए एउटा आज भए। व्यक्तिसँग गएर हुने भएको भए त हामी चुनावमा यस्तो अवस्था आउँदैन थियो। व्यक्ति गौण हो, जनताको विषय हो, जनताले के भन्छन्, जनताको र कार्यकर्ताको भर्डिक्ट के हो, त्यो मेरो लागि सबभन्दा बढी स्वीकार्य पक्ष हुन्छ। यसकारण हामी धरातलबाट जिरोबाट म्याराथन दौडेर राजनीतिमा स्थापित भएका व्यक्ति भएको कारणले राजनीतिका प्रतिको बुझाइ, देशका प्रतिको बुझाइ, पार्टी र समाजका प्रतिको बुझाइ, एउटा आफ्नो लेभलको बुझाइ निर्माण गरेका व्यक्ति भएका कारणले म जस्ता लाखौँ साथीहरू नेपाली काङ्ग्रेसको आज एकताको पक्षमा र नेपाली काङ्ग्रेसको गतिशीलताको पक्षमा छन्।
कसरी हुन्छ एकता? उतापट्टि गगन थापाहरूले भनिराखेको अवस्था छ, त्यतापट्टिका नेताहरूले भनिराखेको अवस्था छ कि यहाँ चाहिँ वृद्धाश्रम भन्ने गरेका छ होइन, वृद्धहरू नेताका पुत्रहरू मिलेर चाहिँ बनाइरहेका छन् एउटा गुट भन्ने कुरा छ। र फेरि गगन थापाको एउटा अभिव्यक्ति चाहिँ धेरै चर्चामा आएन, नेता थुपारेर केही हुँदैन, हामी चाहिँ जनता कहाँ चाहिँ जानुपर्छ भनेर उहाँले बोल्नु भएको थियो। अर्कोतर्फ असली कांग्रेस हामी हौँ, यो असली बाजेको पेडा पसल भने जस्तो अर्को थरीले भनिरहेका छन् र हामी अब लगभग मिल्ने सम्भावना टुङ्गियो भनेर यतापट्टिका नेताहरूले भनिरहेका अवस्थामा तपाईँहरूले कसरी चाहिँ नि विश्वास गर्नुभयो कि मिल्न सक्छ? अझै गइसक्यो नि गाडी त अगाडि बढिसक्यो,
हामीले दुईटै पक्षको नेताहरूसँग हामीले व्यक्तिगत र सामूहिक रूपमा संवाद गरेका छौँ। नमिल्नुपर्ने कुनै पनि कारण देखिँदैन, मिल्ने पर्याप्त आधारहरू छन् र नेपाली काङ्ग्रेसको 99.9% नेता कार्यकर्ता र काङ्ग्रेसका शुभचिन्तकको आजका दिनमा पार्टी मिलेर जानुको विकल्प छैन भन्ने अवधारणा उनीहरूको सोचअनुसार हामीले पार्टी मिलानमा काम गरिरहेका छौँ। तसर्थ डिलमा पुगे पनि यसलाई हामी त्यहाँबाट फर्काउन सक्छौँ भन्ने हिम्मत भएका कारणले हामी अगाडि बढेका छौँ।
कहाँ हुनु? ठुल्ठुला नेताहरूले भनिरहनु भएको छ गगन थापाले हामीलाई कङ्ग्रेसमा लिनै चाहनु भएन, त्यही भएर बाध्य भएर हामी अर्को कांग्रेस बनाउँदैछौँ भन्दै हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ दुईतिरै चाहिने मिल्ने चाहना छ।
पार्टी लिने र नलिने विषयभन्दा पनि नेपाली कांग्रेस पार्टीमा एउटा चाहिँ मेरो आफ्नो फरक कुरा छ। नेपाली काङ्ग्रेसको रुख र चारतारे झन्डालाई लिएर बस्ने हो भने यो पार्टी रुख र झन्डा भनेको काङ्ग्रेसको विरासत हो, भनेको राणाकालदेखिको त्यो विरासत हो। बीपी कोइरालाहरूले स्थापना गर्यो, 3-4 साल 5-6 सालसम्मको त्यो हामीले जुन जुन टाइपको हामीले चाहिँ एउटा विचार निर्माण गर्यौँ, त्यसको लिगेसी हो।
3-4 साल
यसकारणले पार्टीमा कार्यकर्ता पनि युवा मात्रै भएर पनि पार्टी चल्दैन। त्यो बेलादेखिको क्रियाशीलता चाहिँ जरुरी छ। त्यो बेलादेखिको क्रियाशीलता चाहिँ आजसम्मको पुस्तालाई जोड्ने एउटा कडीका रूपमा नेपाली कांग्रेस पार्टीलाई अगाडि बढाउनुपर्छ र सबै पुस्ताको समायोजन गरेर नयाँ पुस्तालाई बढी काम गर्ने वातावरण बनाइदिने, उनीहरूलाई बढी जिम्मेवारी दिने, तर सबै पुस्ताको सम्मान चाहिँ हुने किसिमको पार्टी निर्माण गर्नुपर्छ।
यो त अड्डा अदालतको पार्टी बनिसक्यो, कसरी मिल्छ?
नेपाली काङ्ग्रेसका पार्टी नो नेपाली काङ्ग्रेस पार्टीको संविधान पनि नेपाली काङ्ग्रेसको विधान पनि नेपालको संविधानभित्र नै अटाउँछ, त्योभन्दा बाहिर गएर हामीले विधान बनाउनु पाउँदैनौँ।
जनतासँग भन्दा नि अड्डा अदालतबाट विधान।
त्यस कारणले यो संवैधानिक दायराभित्रै बस्छ पार्टी।
अब 29 गतेपछि नैनसिंह महरलाई कता देख्न पाइन्छ?
के भन्नुभयो?
29 गतेपछि नैनसिंह महरलाई कता देख्न पाइन्छ भनेको क्या?
नेपाली सिङ्गो नेपाली काङ्ग्रेसको एकजना क्याडर, एकजना कार्यकर्ता, एकजना यङ लिडरका रूपमा देख्न सक्नुहुन्छ।
हुँदैन सिंह। त्यही त यो अब विशेष बेला यतापट्टि चाहिने अर्को कङ्ग्रेस कतातिर?
मलाई त्यो हिम्मत नभएको भए हामी अगाडि नै बढ्दैन थियौँ। मलाई के लाग्छ भनेपछि समग्रमा पार्टीलाई एकीकृत बनाएर जान सक्ने हिम्मत र हैसियत हामी राख्छौँ।
एक भएन ल मान्लियो, एक भएन, दुईटा धार दुईतिर गए, बाटाहरू अलग अलग भए।
त्यहाँ पुग्दै पुग्दैन, त्यहाँ पुगेन, अब पछि गरौँला त्यसबारे, त्यो विषयमा तपाईँ र म त्यसपछि कुरा गरौँला।
धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शक काङ्ग्रेस नेता रञ्जित कर्ण हुनुहुन्छ, जो राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरू लागिरहनु भएको छ, तर एकता त हुने सम्भावना लगभग लगभग सकिएको जस्तै छ, किनभने एउटा समूहले सिधा सिधा राष्ट्रिय भेला आह्वान गरिसकेको अवस्था छ र अर्को समूह महाधिवेशनको तयारीमा जुटिसकेको अवस्था छ, 15औं राष्ट्रिय महाधिवेशन। अब यो अवस्थामा तपाईँहरूले बेला न कुबेलाको बेसुरको राग अलाप्दै हुनुहुन्छ भन्ने लागिरहेको छ।
होइन, यो मलाई लाग्छ हाम्रो युवाको लागि अवसर पनि हो। फेरि यसलाई म त्यो रूपमा लिन चाहन्छु। पार्टीभित्र के समस्या छ त्यो आएकै हो, त्यो हामीले लुकाएर र लुकाउने कुरा पनि होइन। त्यो कुरा चाहिँ पार्टी एक किसिमले विभाजनतिर गएको छ र यो बेला चाहिँ नेपाली काङ्ग्रेसमा आबद्ध इमान्दार साथीहरूको लागि चाहिँ ठुलो अवसर हो। अब काङ्ग्रेसी साथीहरू चाहिँ घरमा चुप लाएर सुतेर बस्न मिल्दैन। अब चाहिँ नेपाली काङ्ग्रेस एउटा चाहिँ राजनीतिक दल मात्र होइन, यो एउटा आन्दोलन पनि हो। नेपाली काङ्ग्रेस रातोरात आएको अहिले जुन नयाँ पार्टी आएको छ त्यस्तो पार्टी पनि होइन। यसमा लाखौँ नेपालीहरूको पसिना बगेको छ, हजारौँको रगत बगेको छ, दर्जनौँ शहीद भएको छ। र यो पार्टी नेपाली काङ्ग्रेस नेपालको लोकतन्त्रसँग, नेपालको राष्ट्रियतासँग, नेपालको आर्थिक समृद्धिसँग गाँसेको पार्टी पनि हो। विगतमा हामीले के गल्ती गऱ्यौँ त्यसलाई हामी स्वीकार गर्न सक्नुपर्छ। जनताको माझमा अब नयाँ नेपाली काङ्ग्रेस साथीहरू आत्मसमीक्षा गर्नुपर्छ र माफी पनि माग्नुपर्छ। त्यो माफी ढोङ्गी होइन, इमान्दार माफी हुनुपर्छ। अब चाहिँ प्रतिबद्धता व्यक्त गर्नुपर्छ। अब चाहिँ हामी यही समाजमा बाँच्नु छ, यही देशमा रहनु छ, यही देशमा मर्नु छ। त्यही भएर जनताको माझमा हामी मनबाट इमान्दार हुनु जरुरी छ। र यी इमान्दार साथीहरू एक ठाउँ आएर र नेपाली काङ्ग्रेसलाई कसरी एकजुट गर्ने र सँगसँगै एउटा कुरा के छ भने एउटा विधि र प्रक्रियाबाट जेस गगन थापा चाहिँ पार्टी साथी बनिसक्नुभयो हो, त्यही भएर गगनजीको पनि एउटा जिम्मेवारी हो। र जुन अहिले शशाङ्क दाईको अध्यक्षतामा हाम्रो अग्रज नेताहरू, सिनियर नेताहरू जसले नेपालको लोकतन्त्रलाई नेपाली काङ्ग्रेस डोर्याउन सक्नुभएको छ, उहाँ ठुलो सङ्ख्यामा उहाँहरू पनि हुनुहुन्छ। उहाँहरूको पनि नेपाली जनता र देशप्रति ठुलो योगदान छ, काङ्ग्रेसप्रति ठुलो योगदान छ, उहाँको अनुभव पनि छ, अनुभव पनि हामीले लिन सक्नुपर्छ। र सँगसँगै मेरो एउटा आग्रह के छ भने यो यसलाई चाहिँ बार्गेनिङको आधार तयार पार्नु भएन अब चाहिँ, किनभने एउटा प्रक्रियाबाट गगनजी आइसक्नुभयो हो। अब हामीले यताबाट हाम्रो अग्रज नेताहरूसँग मेरो आग्रह के छ भने जुन शशाङ्क दाको लिडरसिपमा चाहिँ अगाडि आएको छ, उहाँहरूले मलाई यतिजना केन्द्रीय समिति दिनुपर्छ भने त्यो मान्यता राख्नु भएन अब चाहिँ हो। मलाई लाग्छ त्यो पनि छैन। हिजो मेरो भर्खर डाक्टर शेखर कोइरालासँग कुरा भएको थियो होइन, हामीले त्यो माग राखेको छौँ, उहाँले भन्नुभएको छ होइन। अहिले चाहिँ हुने 15 महाधिवेशन अहिले चाहिँ पार्टी मिलाउने हो भने अब चाहिँ म एउटा बुझाइदिन चाहन्छु, पार्टी मिलाउनु फन्डा म दिँदैछु अहिले चाहिँ तपाईँलाई। अहिले चाहिँ यी कुरालाई मान्यो भने एउटा नेपाली काङ्ग्रेस र विशेष महाधिवेशनबाट गगन थापाजी भइसक्नुभयो त्यो कुरा चाहिँ हो।
सभापति
र उहाँको सिग्नेचरमा नेपाली काङ्ग्रेस अग्रज नेताहरूले टिकट पनि लिइसक्नुभयो हो, चुनाव लडिसक्नुभयो।
चुनाव लडिसक्नु।
गगनजीलाई सबैले स्वीकार गरिसकेका छ एक।
जसले निर्वाचन आयोगको र अदालतको निर्णय अवैधानिक हो भन्दैछन्, उनीहरूले गगन थापाको हस्ताक्षरमा चुनाव लडिसकेका अवस्था छ।
होइन, त्यति मात्र होइन, कसैलाई शङ्का थियो भने अदालतले मुद्दा दिनुभयो, अदालतबाट गगन थापाले जितिसक्नु भएको छ, मुद्दा जितिसक्नु भएको छ। र यद्यपि हामीले पार्टीको आन्तरिक कुरालाई अदालतमा हामीले राख्नु जरुरी थिएन, हामीले आन्तरिक छलफलबाट चाहिँ समाधान गर्न सक्नु पर्थ्यो। त्यो हामीले त्यो चुक्दै चाहिँ चुकेको थियो त्यो कुरा चाहिँ हो।
फेरि अहिले नि अदालततिरै छ कङ्ग्रेस, अहिले पनि अदालतमै छ।
अब त्यसलाई पनि हामीले अहिले पनि मुद्दा फिर्ता गर्नुपर्छ, हाम्रो मान्यता त्यो कुरा चाहिँ फिर्ता लिएर पार्टी मिलाउनुपर्छ।
फेरि
पार्टी मिलाउने क्रममा चाहिँ किनभने अब हामीले कतिजना केन्द्रीय सदस्य लिने पठाउने त्यो कुरा पनि गर्नु भएन। मुख्य कुरा के छ भने हुने 15 महाधिवेशन यो सबैको एउटा चाहिँ इमान्दारपूर्वक, विश्वासपूर्वक र निष्ठापूर्वक हुनुपर्छ। कुनै किसिमको त्यो कमिटीमा प्रश्न लाग्नुहुन्न। पहिलो कुरा चाहिँ निर्वाचन समितिमा चाहिँ यो कसैको अल्प र बहुमत राख्नु भएन। यसमा चाहिँ मापदण्ड के बनाउनु पर्छ भने सर्वसम्मतिबाट कमिटी निर्णय गर्नुपर्छ निर्वाचन समिति। त्यसै गरी क्रियाशील छानबिन समितिको कुरा छ, त्यहाँ पनि हामीले अल्पमत र बहुमत गर्नु भएन, सर्वसम्मतिबाट भएको समितिले निर्णयलाई मान्नुपर्छ। त्यसै गरी नै विधान मस्यौदा समिति पनि जो एउटा ट्रेन्ड छ पार्टीभित्र चाहिँ सर्वसम्मतिबाट चाहिँ हामीले त्यो राख्न सक्यो भने र सँगसँगै पार्टीको महाधिवेशनमा कुनै समस्या आयो भने त्यसलाई समाधान गर्न चाहिँ एउटा चाहिँ कार्यदल बनाए हुन्छ, 7, 8, 10, 15 बनाए हुन्छ। त्यसमा बहुमत पार्टी सभापतिको अध्यक्षतामा राख्दा हुन्छ त्यसमा। र यो कार्यदलले पार्टीको महाधिवेशनलाई हुने कुनै समस्या आयो भने त्यसलाई तुको बसेर समाधान गर्न सक्ने, त्यति गरेर हाम्रो महाधिवेशन मङ्सिरभन्दा पटक्कै 1-2 दिन पनि सार्नु हुँदैन र विधि र प्रक्रियाबाट महाधिवेशन सबैलाई मान्नुपर्छ। यो गर्न सक्यो भने मलाई लाग्छ यो पार्टी मिल्न सक्छ। र आज तपाईँको मिडियाबाट म हाम्रो आदरणीय पार्टी साथी गगन थापाजी, त्यसै गरी चुनदेवीबाट भर्खर अस्ति उहाँले एउटा घोषणा गर्नुभयो आदरणीय शशाङ्क कोइराला दाई होइन, उहाँ हाम्रो नेता, अग्रज नेता हुनुहुन्छ, अग्रज हुनुहुन्छ होइन, उहाँलाई पनि म आग्रह गर्न चाहन्छु होइन, सब मिलेर समस्या समाधान गरौँ। र हामी युवा पुस्ताहरू, हामी युवा, म त आफूलाई युवा भन्दिनँ, हामी त बुढो भइसक्यौँ, युवा साथी ठुलो सङ्ख्यामा छँदैछ। हामी जस्तो पनि त्याग गर्न हामी जरुरी छौँ। हामीलाई कुनै पद हामीले चाहिँदैन। हामी अहिले पनि इमान्दारपूर्वक हामी सबै साथीहरू छोड्न तयार छौँ। तर यो नेपाली काङ्ग्रेसको लाखौँ साथीहरूको एउटा चाहिँ यो हाम्रो चाहना पनि हो, हाम्रो इमान्दार चाहना हो। त्यो हाम्रो इमान्दार चाहना निष्ठालाई चाहिँ अग्रज नेताहरू सँगसँगै पार्टी सभापतिलाई चाहिँ मान दिन म विशेष आग्रह गर्न चाहन्छु।
डाक्टर शेखरको पनि सहमति हो हिजो जुन चुनदेवीमा संयोजक तोकियो त्यसमा,
मलाई लाग्छ शेखर कोइरालाको सहमति नहोला, उहाँ मिलाउँदै हुनुहुन्छ। त्यो चाहिँ
उहाँसँग त्यसपछि कुरा भयो तपाईँको?
उहाँ दुईजनाको संवादमा हुनुहुन्छ।
भनेको यता गगनसँग पनि उतापट्टि देउबा समूहसँग पनि
हाम्रो डाक्टर शेखर दाई गगन थापाको पनि पूर्ण सङ्क्रमण हुनुहुन्छ, संवादमा हुनुहुन्छ।
सम्पर्कमा संवादमा।
त्यस्तै हाम्रो पूर्णबहादुर दाई वा शशाङ्क कोइराला लगायत सिनियर जति नेता हुनुहुन्छ उहाँको पूर्ण सम्पर्कमा हुनुहुन्छ उहाँहरू हुनुहुन्छ।
अब अहिलेलाई त अब शशाङ्क कोइराला नै हुनुभयो होइन? भनेको हिजो चाहिँ नि सहमति छ भनेर भनिएको थियो, तत्पश्चात भेट्नुभयो हो तपाईँले डाक्टर शेखरलाई?
शेखर दाईसँग मेरो फोनमा अस्ति कुरा भएको थियो बेलुका, प्रेस मिटको बेलुका नै भइसकेपछि कुरा भएको थियो होइन, यो प्रेस मिट अगाडि नै बेलुका कुरा भएको थियो होइन।
ए ए
उहाँले कुरा थाहा रहेछ, त्यो हामी मिलाउँदैछौँ, म अहिले कुनै पक्षमा होइन, म मिलाउँदैछु पार्टी, ढुक्क हुनुहोस्, तपाईँहरू पार्टी मिल्छ भन्नुभएको छ उहाँले।
पार्टी मिल्छ भन्नुभएको छ। अब यदि पार्टी मिलेन भने, पार्टी मिलेन, मिल्दै मिलेन, बाटा अलग अलग भयो भने 29 गते पश्चात तपाईँहरूलाई चाहिँ कहाँ देख्न पाइन्छ?
पार्टी पटक्कै फुट्दैन, हामी नेपाली काङ्ग्रेस छौँ।
कि डाक्टर शेखरले छुट्टै समूह बनाउनुहुन्छ?
म पटक्कै बनाउनु हुन्न। मलाई गगन थापा पनि त्यतै इमान्दार हुनुहुन्छ। उहाँको पनि मेरो कुरा भएको थियो अस्ति भर्खर पार्टी कार्यालयमै हाम्रो पार्टी सभापतिसँग चाहिँ उहाँले पनि म पार्टी मिलाउँछु, तपाईँ चिन्ता नगर्नुहोस् भन्नुभएको छ।
गगन थापा सर, स्वाभाविक।
त्यो सन्देश पनि तपाईँको प्रोग्रामबाट त्यो सन्देश दिनु होला, म पार्टी चाँडै मिलाउँदैछु भन्नुभएको छ।
धन्यवाद यहाँलाई।
धन्यवाद।